सरकारले गत आर्थिक वर्ष 2080-81मा 5 खर्ब 31 अर्ब रुपैयाँ आन्तरिक राजस्व सङ्कलन गरेको छ। 6 खर्ब 87 अर्ब रुपैयाँ आन्तरिक राजस्व सङ्कलन गर्ने लक्ष्य राखे पनि 5 खर्ब 31 अर्ब मात्रै उठेको हो। लक्ष्यभन्दा 1 खर्ब 46 अर्ब रुपैयाँ कम राजस्व सङ्कलन भएको हो। चालु आर्थिक वर्षको लागि अर्थ मन्त्रालयबाट आन्तरिक राजस्व विभागलाई 7 खर्बको राजस्व लक्ष्य तोकिएको छ। यो लक्ष्य मुलुकभरका 84वटा आन्तरिक राजस्व कार्यालयहरूलाई क्षमताको आधारमा निर्धारण गरेर अर्थ मन्त्रालयले पठाएको हो। चालु आर्थिक वर्षको सुरुवातसँगै सरकारले भ्याटमा दर्ता हुने कम्पनीको थ्रेसहोल्डमा परिमार्जन गरी 20 लाखबाट 30 लाख पुर्याएको छ। कारोबार 20 लाख कटेका कम्पनीहरू भ्याटमा दर्ता गर्न आवश्यक भएको आन्तरिक राजस्व विभागको तर्क छ।
त्यसमा सङ्कलन चाहिँ 531 अर्ब भएको छ, हैन। त्यसैगरी अब चालु आबको लागि अर्थ मन्त्रालयबाट आन्तरिक राजस्व विभागलाई 701 अर्बको राजस्व लक्ष्य तोकेर आएको छ। त्यो 701 अर्ब चाहिँ हामी 84वटै कार्यालयलाई पनि पोटेन्सियलिटीको आधारमा लक्ष्य निर्धारण गरेर पठाइसकेको अवस्था छ। भ्याटमा दर्ता हुने थ्रेसहोल्ड अघिल्लो आर्थिक वर्षमा 20 लाख थियो, त्यो 20 लाखको सीमा बढेर अहिले चाहिँ 30 लाख पुगेको छ। त्यही भएर यो आम करदाताले जान्नुपर्ने विषय हो। उहाँहरूको कारोबार यदि 20 लाख कटिराखेको छ भने मूल्य वृद्धि करमा दर्ता आएर हुनुहोला।
उहाँका अनुसार करदाताहरूले आयातित वस्तुहरूको हकमा सहितको बिलमा 4 अङ्कको भए पनि एचएस कोड उल्लेख गर्नुपर्नेछ। त्यस्तै विदेशबाट आयात भएर आउने सामानको बिल जारी गर्दा कर बीजकले एचएस कोड राख्नुपर्नेछ।